नमस्कार, म हुँ अरुण सागर खत्री छेत्री। हाल म बेलायतको वोकिङ भन्ने सहरमा बस्दै आइरहेको छु। विगत 7 वर्षदेखि बेलायत जस्तो अत्याधुनिक रमझम भएको देशमा यहाँको आधुनिक आकर्षण अनि आधुनिक भौतिक सपनाको दुनियाँमा म आफूले आफूलाई जतिसुकै रमाउन खोजे पनि म त एउटा नेपाली मान्छे, हामी जस्ता नेपालीहरू विश्वको जुनसुकै कुनामा रहे पनि हाम्रो मन, मुटु र मस्तिष्कको कुना कुनामा केवल नेपालको माया हुन्छ अनि त्यही नेपाल र नेपालीको कला र संस्कृतिको भावना लुकेको हुन्छ अनि त्यही भावनाको रङ्गमा यो मन रमाउन मन लाग्छ, त्यसको सम्वर्धन संरक्षण गर्न मन लाग्छ अनि त्यसको पूजा गर्न मन लाग्छ। यसै सन्दर्भमा आज म यहाँहरू समक्ष म आफैले बनाएको एउटा सानो हस्तकला प्रस्तुत गर्न चाहन्छु, जुन हस्तकला हिन्दूहरूको पवित्र धार्मिक स्थल पेगोडा शैलीको मन्दिर हो। अब म यहाँहरूलाई यो मन्दिरको बारेमा केही कुरा भन्न चाहन्छु। यो कस्तो होला, यो कुनै यो कसैले बनाएको रेडिमेड मन्दिर हो कि भन्ने तपाईँहरूलाई कौतूहल लाग्न सक्छ, किनभने यो सबै कुरा मैले आफैले हातले बनाएको हो। यो सुरुमा हेर्नुहोस्, यो तलको यो छप्पन ढुङ्गाको छप्पनी जस्तो यो कुरा, अनि त्यसपछि यो खम्बाहरू, यो इट्टाको खम्बा, त्यसपछि यो गजुरहरू हेर्न सक्नुहुन्छ। यो गजुर पनि त्यस्तै, यो छानाहरू पनि यो सुनको छाना देखिने, अनि यो गजुरदेखि लिएर तलसम्म सबै यो एउटा हार्ड कार्डबोर्डमा एउटा एल्युमिनियमको वायरहरू भित्रपट्टि राखेर एकदम हार्ड काठ प्लाइवुडभन्दा पनि बलियो हुने किसिमले बनाएको छु। र त्यसमा यो घन्टीहरूदेखि लिएर सबै कुराहरू कडा काठ जस्तै कडा खालको कागज प्रयोग गरेको छु र यसरी बनाएको हो। यो बनाउनको लागि निकै मेहनत लागेको थियो। जे होस्, मैले यहाँहरू समक्ष यो देखाउन पाउँदा म साह्रै खुसी लागेको छु, किनभने यो हाम्रो नेपाली कला र संस्कृति झल्किने खालको भएको कारणले गर्दा मैले यो बनाउन मलाई प्रोत्साहन आएको हो। जुन मन्दिर बनाउन मैले केही आधुनिक प्रविधिहरूको प्रयोग गरेको छु, जुन प्रविधिको कारणले गर्दाखेरि यो मन्दिर एउटा चमत्कारी मन्दिर जस्तो भएको छ। र त्यो चमत्कार कुरा के हो भने म यहाँहरूलाई देखाउन चाहन्छु। यो घन्टी बजायो भने यो मन्दिरको ढोका आफै खुल्छ, मन्दिरको बत्ती सबै आफै बल्छ, अनि मन्दिरको साइडको घन्टीहरू आफै बज्छ, मन्दिरभित्र भजन कीर्तनको आवाज सुन्न सक्नुहुन्छ, अनि त्यसपछि मन्दिरभित्रको दियो आफै बल्छ। त्यो कुरा तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है त। अब म यहाँहरूलाई अर्को चमत्कारी कुरा देखाउँछु। के भने सुरुमा तपाईँहरू पूजा गर्न आउँदाखेरि यो घन्टी बजायो भने सबै कुरा अटोमेटिक खोलिने, अनि पूजा गर्यो, पूजा गरिसकेपछि लास्टमा यो घन्टी फेरि बजायो भने सबै कुरा बन्द हुन्छ। ल हेर्नुहोस् है त। यहाँहरूलाई मैले यो बनाएको सृजनात्मक एउटा हस्तकला कस्तो लाग्यो, कृपया तपाईँहरूको अमूल्य प्रतिक्रिया दिएर हाम्रो नेपाली कला र संस्कृतिको जगेर्ना सम्वर्धन गर्नको लागि एउटा प्रेरणा मिल्नेछ भन्ने कुरा आशा राख्दै म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त नमस्कार।